हाम्रो आजसम्मको तयारीमा हामीले झन्डै 3 लाखको हाराहारीको उपस्थिति गनेर भोलि तपाईहरूले 5 लाखभन्दा बढी उतारेछ एमाले भन्ने गरी हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ र प्रत्येक क्षेत्रबाट उत्साहजनक ढङ्गले स्वतःस्फूर्त रूपमा पार्टीको महाधिवेशन मात्रै होइन, यति बेला हामी दुईटा अभियान सँगसँगै चलाइरहेका छौँ। एउटा अभियान हामी प्रतिगमनको मारमा परेका छौँ, हाम्रो संविधान मिचिएको छ, हाम्रो व्यवस्थामाथि धावा बोलिएको छ र यो हामीले लडेर ल्याएको संविधान र व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यसमा जनताको पक्षमा, प्रमुख पार्टीहरूको पक्षमा जनताहरू छैनन् र उनीहरू यो वर्तमान संविधानलाई मिचिएको कुरा, यो व्यवस्थामाथि प्रश्न उठाइएको जवाफ उनीहरूले दिन सक्ने हैसियत राख्दैनन् भन्ने एउटा जबरजस्त भाष्य सामाजिक सञ्जालमा र कतिपय मिडियाहरूमा त्यो बनाउन खोजिएको छ। हामी भोलिको उपस्थितिबाट यसभन्दा अगाडि पनि हामीले त्यसलाई चिर्ने एउटा अभियान चलाइसकेका छौँ। कार्तिक 22 गते 6743 वटा मध्ये 85% वडाहरूमा हाम्रा कार्यक्रम सम्पन्न गरेर जनता यो व्यवस्थाको पक्षमा छन्, संविधानको पक्षमा छन् भन्ने हामीले जबरजस्त सन्देश दिइसकेका छौँ। आम जनसमुदायलाई सहजीकरणका लागि हामीले गट्ठाघरसम्म मात्र गाडी आउने, त्यस यताको यो बाटो त्यहाँ जुलुससहित आउने व्यवस्था मिलाएका छौँ र त्यहाँबाट आएर यहाँ उहाँहरू भित्रिनुहुनेछ। यता पूर्वबाट आउने, चाहे उपत्यका बाहिरबाट होस् चाहे नजिकका छिमेकी पालिकाहरूबाट आउने जनसमुदायका लागि भक्तपुरको जगतेसम्म गाडीमा आउनुहुनेछ र जगतेमा हामीले सम्पूर्ण गाडीहरूलाई त्यहाँ रोकेर त्यहाँको खाली भाइरल पार्क जग्गा, के अरे यो भाइरल खुला जग्गा भनेर जुन नामाकरण गरिएको रहेछ, त्यो भाइरल नामाकरण गरिएको जग्गा जमिनमा हाम्रो पार्किङ हुनेछ पूर्वबाट आउने र जगतेबाट यता जुलुससहित हाम्रो आउनेछ र यसरी हामी यो ठाउँमा एकीकृत भएर जम्मा हुनेछौँ। भोलिका लागि हाम्रो करिब 200 भन्दा बढी नेपाली भेषा भाषा, नेपाली संस्कृति झल्किने विभिन्न बाजागाजाहरू, पहाड तराई उपत्यकाका सबै किसिमका हिमालदेखि तराईसम्मका सम्पूर्ण वेशभूषामा हाम्रो झाँकीहरूको प्रदर्शन हुनेछ र यता सभा चलिरहनेछ। यहाँ झाँकीहरूको प्रदर्शन पनि तपाईहरूले निरन्तर भइरहेको देख्न सक्नुहुनेछ। मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टीहरू, मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टीहरू र कूटनीतिक सम्बन्ध रहेका राजनीतिक दलहरू, छिमेकमा रहेका छिमेकदेखि अन्य टाढा टाढासम्मका मित्र पार्टीहरूलाई हामीले शुभकामना सन्देश पठाउनका लागि अनुरोध गरेका छौँ र धेरै राजनीतिक पार्टीहरूबाट, भारतबाट, चीनबाट, भियतनामबाट, क्युबाबाट, त्यसैगरी युरोपका विभिन्न देशहरूबाट त्यहाँ रहेका राजनीतिक दलहरूका तर्फबाट हाम्रो महाधिवेशनको शुभकामना सन्देशहरू हामीले प्राप्त गरेका छौँ। त्यो भोलि हामी यहाँ तपाईँहरूका अगाडि वाचन गरेर सुनाउनेछौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।